मेरो पछाडिका यति ठुल्ठुला गगनचुम्बी महलहरूमा के डोजर चल्छ त महानगरपालिकाको?
सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घरहरू
अहिले आएर हामीसँग लाल पूर्जा छ।
यो जुन घरमा बोल्दैछौँ तपाईँको घर हो यो अहिलेको?
हजुर, यो हाम्रो दादाको घर।
डोजरै त आइहाल्दैन त्यसो भए।
अहिले नै त अब डोजरै आइहाल्ने त त्यो हाम्रो समय पनि दिनु पर्यो।
समय पनि दिनु पर्यो, कानुनी समय।
हरेक
नमस्कार, म कृष्ण कटेल। यतापट्टि देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 तले घर, यतापट्टि 6 7 तले घर, तीनवटा यति ठुल्ठुला गगनचुम्बी महलहरू रहेका छन्। यो वडा नम्बर 10 जुन मदन भण्डारी कलेजभन्दा अगाडिका यी ठुल्ठुला यो बिल्डिङमा के डोजर चल्ला त अब काठमाडौँ महानगरपालिकाको? के बालेन शाहले यहाँ डोजर चलाउलान् त?
अब हामी 35 दिनको सूचना दिन्छौँ। अब उहाँहरूले अब के गर्नुहुन्छ, उहाँहरूको के के छ डकुमेन्टहरू, उहाँहरू पनि कानुनमा जाला नि।
हो।
अब कानुनमा गयो भने यो ठाउँ नै छैन उहाँहरूको जाने त, सिधा नेपाल सरकारकै छन्।
तपाईँहरूको हो भने तपाईँहरूले प्रमाण देखाउनु पर्यो, होइन भने नेपाल सरकारको नाममा जान्छ।
जसरी ओडाले दाबी गरेर एउटा जुन कागजपत्र हामीलाई देखाएको छ, सरकारी छाप लगाएको, त्यहाँ यो जग्गाको धनी नेपाल सरकारको नाममा रहेको छ। यहाँ तीनवटा कित्ता, 312, यो 312, हजुर नेपाल सरकार, यताको 311, 311 हो, संस्थाको नाम नेपाल सरकार।
312 यहाँ, 312 एक कसको भयो? नेपाल सरकारको होइन। 311 यहाँ छ, 311 नि यो घर भयो, यो के भयो? नेपाल सरकार। अन्त त्यसपछि तपाईँको 280 भनेको यो छेउको यो टुचो भयो, यो भनेको के?
280, हजुर,
नेपाल सरकार।
हजुर, छाप छ, छाप छ।
नेपाल सरकारको छाप लाग्छ
35 दिनभित्रमा खाली गर्नको लागि काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ।
र यति बेला महानगरपालिकाले माइकिङ गरिसकेको छ। यो क्षेत्र धोबीखोला करिडोर
सूचना, सूचना, सूचना।
के यो महानगरपालिका ओडाले एउटा किर्ते कागज बनाएर ल्याइरहेछ कि यो सक्कली के हो त त्यसो भए?
अब यो केही बुझ्न सकिएको छैन। अब अहिले पनि हाम्रो विचाराधीन उहाँ अदालतमा केस छ, अब यहाँ आइराख्नु भएको छ, अब यो पनि बुझिएन।
कि महानगरले यो सबै लिन्छौँ, होइन भने हामी डोजर चलाउने बाध्यता हुन्छ।
हो, हिजो मात्रै पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणले चाबैल क्षेत्रमा डोजर चलाइसकेको छ। यतापट्टि महानगरपालिकाले माइकिङ गरेको छ। यो क्षेत्रमा साँच्चै धेरै मात्रामा चाहिँ सरकारी जग्गा मिचिएको भन्ने कुरा पहिलेदेखि आइरहेको छ। र यो क्षेत्रका तीनवटा घर हेर्नुहोस् त, यति व्यावसायिक मलहरू अब के भत्किन्छन्?
हामीले चाहिँ प्रमाण लिएर हिँड्ने हो, हामीले होइन।
मलाई थाहा भएन, म त पसल मात्रै गरेर बसेँ हो, स्टेसनरी पसल मात्रै गरेर
ए
यो
बसेँ हो।
घरको चाहिँ
हाम्रो दादाले लिनु भएको होइन,
उहाँहरूको दादाहरूको घर हो उहाँहरूको।
हो, कति सालमा
यो दादाले लिएको त त्यस्तो ठ्याक्कै डेट चाहिँ थाहा भएन।
बनेको घर लिनुभएको हो?
हजुर, बनेको घर लिएको, हामीसँग लाल पूर्जा बकैदा छ होइन।
हो।
यो पहिला दुईचोटिसम्म अदालतले फेरि फैसला गरेर हाम्रै नाममा गरेको पनि छ। अब यो अहिले चाहिँ यो के भइरहेको खै,
अनि घर लिँदाखेरि तपाईँहरूले सस्तोमा पारेर लिनुभयो कि विवादास्पद हो भन्ने थाहा थिएन?
त्यस्तो केही होइन सर। हामीले बकैदा यहाँ चलेको रेट अनुसार लिएको होइन, त्यस्तो केही पनि होइन,
हजुर, विवादास्पद थियो भन्ने केही जानकारी भएन, कागजपत्रहरूबाट खुलेन त्यस्तो?
थिएन, नै।
अब हामी जनप्रतिनिधि भएर आएको 74 सालदेखि, यो बनेको त्योभन्दा अगाडि नै हो।
हो, अगाडि
त्यो बेला कसरी बन्यो के भन्दा चाहिँ अहिले चाहिँ हामी आएपछि कानुनलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्छौँ र राम्रो व्यवस्थित सरकारी जग्गालाई सरकारी नै कायम गर्छौँ भन्ने लागेका छौँ हामी।
पहिला पनि मुद्दा चाहिँ परेको हो, पहिला पनि मुद्दा परेर दुईचोटि चाहिँ मुद्दा जितिसकेको हो क्या।
ए मुद्दा हो,
अनि अहिले पनि यो यस्तो भएको कारणले हामीले सर्वोच्चमा, अख्तियारमा, जिल्ला अदालत सबैतिर गएर उच्च अदालतमा गएर पनि यो पेशी राखेको छ। जे दाईहरू गइराख्नु भएको छ।
दुईचोटिसम्म हाम्रो केस किन जितियो त? त्यही सरकार थ्रु नै आएर हामीले जितेको छौँ होइन, हामीले जिल्लामा जितेको छौँ नि त।
केबाट जित्नुभयो? जिल्ला अदालतबाट कि के?
अब फेरि अहिले आएर
जिल्लामा जितेको मुद्दा फेरि उच्चमा किन जानुभयो भन्ने कुरा हो।
नै त्यही त हामीले भन्दा नि हामीले किनेको जुन हामीले घर किन्यौँ होइन, उहाँहरू अगाडि के, अब हामीलाई त अगाडिको धेरै यो 50 वर्ष अगाडिका के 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 कुरा आइरहेछन्, अब त्यो त थाहा भएन नि त हामीलाई।
ए
पल्लो घर शम्भु प्रधानको घर हो, शम्भु प्रधान भन्ने उहाँ हो।
ए हजुर।
अनि उहाँ घरको यहीँ हुनुहुन्छ दाइ।
हामीले यहाँको स्थानीय जुन घरधनीहरूलाई हामी पटक पटक सूचना पनि दिएका छौँ।
जसरी काठमाडौँ महानगरपालिकाले बालेन शाहले, सतीश तण्डुकार, रामकुमार केसीहरूले यो खोजी गरिरहेका छन्, निकै सराहनीय कार्य छ। अख्तियारले जसरी खोजी गरिरहेको छ, सरकारी सम्पत्ति सरकारको नाममा हुनुपर्छ भन्ने जुन अठोट छ त्यसअनुसार यो काम गरिरहेको छ। नजिकै फेरि यत्रो कलेज पनि छ त मदन भण्डारी।
अब यसमा पनि हामीले बुझ्दाखेरि यो चाहिँ नि पहिला अब मन्त्री परिषदैबाट पास गरेर निर्णय गरेर क्याबिनेटबाटै निर्णय गरेर यो पनि हुन त यो पनि सबै खोला छिरेको जग्गा हो।
हो,
यसलाई चाहिँ नि मन्त्री परिषदबाटै क्याबिनेटबाट निर्णय गरेर कलेजको लागि दिएको भन्ने चाहिँ नि यो पनि हामीले हेरेका छौँ।
देख्दा सामान्य विषय तर ठुलो विषय हो दर्शकवृन्द, किनभनेदेखि यति ठुल्ठुला गगनचुम्बी महलहरू बन्दाखेरि हिजो घर बन्दा के नेपाल सरकार थिएन र नेपाल सरकारका सम्बन्धित निकायहरूले कसरी नक्सा पास गरे? वडा सचिवज्यू पनि फिल्डमा हुनुहुन्छ। वडा सचिवज्यू,
म सुबोध खड्का, 10 वडा कार्यालयको वडा सचिव।
हजुर, हजुरले फाइलै बोकेर आउनुभयो, के रहेछ हजुर यो चाहिँ?
हजुर, यो चाहिँ हामीलाई सम्बन्धित निकायबाट चाहिँ हामीलाई यो जग्गाको विषयमा के हो यकिन गरी पठाइदिनु भन्ने कुरो भएको थियो र योभन्दा अगाडि हाम्रो नापी कार्यालयको प्रतिनिधिसहित मा वडा कार्यालयका रोभरमा गरिएको रेखाङ्कनमा चाहिँ यो जग्गादेखि यतापट्टि 4-5 वटा किताहरू चाहिँ सार्वजनिक जग्गा भन्ने कुराहरू देखिएर रेखाङ्कन गरिएको थियो र त्यही रेखाङ्कन गरिएको सार्वजनिक जग्गालाई चाहिँ अब खाली गराउनलाई चाहिँ आज सूचना दिनको लागि हामी यहाँ उपस्थित भएको।
हजुर हजुर हजुर। हामीसँग एउटा सदस्यज्यू हुनुहुन्छ सतीश तण्डुकार। दाइ नमस्ते। हजुर, यो तपाईँको जुन हातमा फाइल छ नि, यो खास यो पहेँलो किन लाउनु भयो, के हो?
नमस्कार। यो चाहिँ नि यताको सबै यो अतिक्रमण गरेर बनाएको यो भयो। यो चाहिँ नि हामीलाई चाहिँ नि विशेष गरी अख्तियारबाट चिठी आएको थियो।
हजुर
अख्तियारबाट चिठी आएपछि उहाँहरूले चाहिँ नि यो जग्गा चाहिँ नि के कसो यो यकिन गरेर पठाउनु भनेर हामीलाई चिठी आएपछि हामीले नापीमा पठाइदियौँ।
हजुर। ए
नापीबाट आएर हामीले अस्ति 15-20 दिन अगाडि आएर हामीले नापीबाट दुईजना हाम्रो कर्मचारी आउनुभएको थियो र हामी जनप्रति बसेर सचिव हामी बसेर नाप्दाखेरि यी जति पनि उहाँहरूले जुन अख्तियारबाट पठाइदिएको यीहरू चाहिँ नि सबै अतिक्रमण गरेको र यो नेपाल सरकारको नाममा देख्न आयो।
हजुर नम्बर। ए यी घरहरू यहाँ मात्रै हेरेर भएन, यहाँ त काली लाग्दो छ, यति ठुल्ठुला बिल्डिङ छन् सर।
एकदमै यो हेर्नु न यत्रो,
आमामा।
हेर्नु न यस्तो ठुल्ठुलो छ, अब कसरी बन्यो कसरी बनायो उहाँहरूले जानु होला होइन।
हजुर
अब हामीले त कानुनलाई टेकेर जुन अख्तियारबाट आएको चिठीलाई हामीले त कानुनले टेकेर गर्दाखेरि जुन अख्तियारले मागेको चिज हामीले मागेर हेर्दाखेरि चाहिँ यो चाहिँ नि अहिले यो हामीसँग चाहिँ यहाँ भित्र हेर्नु नि यो सबै यो जति पनि किता नम्बर छ यसमा चाहिँ नि सबै नेपाल सरकार लेखिरहेको छ क्या। पूर्जा हामीले पूर्जै लिएर आएको छ क्या, यो सबै नेपाल सरकारकै नाममा छ क्या सबै।
हजुर हजुर हजुर। वडा सदस्यज्यू यति बेला नरोज अर्याल दाई पनि यहाँ हुनुहुन्छ। नरोज दाई नमस्ते।
नमस्ते।
के हो यो, के हो?
यो चाहिँ हाम्रो चाहिँ यो सरकारी जग्गामा चाहिँ अनियन्त्रित तरिकाले घरहरू व्यवस्था बनाएको भएर चाहिँ यो भत्काउनको लागि चाहिँ आज माइकिङ गर्दैछौँ।
एउटा टहरा खाली गर्न त यति समस्या हुँदैन महानगरलाई, अहिले यति ठुल्ठुलो हेर्नुहोस् त, 10वटा कति 10 तले जति देखिने यो बिल्डिङहरू।
होइन, मैले तपाईँहरूलाई पहिला इन्टरभ्यूहरू भने कानुनभन्दा माथि कोही पनि हुँदैन। कानुनले जे अनुसारले गर्छ त्यो अनुसारले नै हामीले हेऱ्यो भने हामी पनि कागजहरू हेरेर नै काम गरिरहेको छौँ हामीले।
माइकिङ हजुर, ठुल्ठुला घरहरू पर्ने भयो त्यसो भए
अब यहाँबाट सिधै जाँदाखेरि अब त्यहाँभित्र पर्ने त सार्वजनिक ठाउँमा बनाएरलाई त सार्वजनिक नै भन्न पर्यो।
अब हेर्नु न यत्रो कसरी यो कसरी नक्सा पास भयो, कसरी निर्माण सामान दियो, यो हामी पनि छक्क परिरहेको छौँ क्या।
है।
यत्रो हेर्नु 6-6 तलाको घर छ,
तपाईँहरूको त्यो पहिलो कार्यकालभन्दा अगाडिको कुरा हो यो?
यो धेरै अगाडि नै बनिरहेको थियो, यो हामी दोस्रो काल हो यो, योभन्दा अगाडि नै थियो यो जग्गाहरू। तर हामीलाई पनि यति जानकारी पनि थाहा थिएन कि यो इलिगल छ भनेर।
हो है,
अहिले जुन हतियारबाट छिटाएको छ यो नाप्दाखेरि चाहिँ अहिले चाहिँ पुरै नेपाल सरकारकै देख्न आयो चाहिँ।
थाहा पनि होला यो घर कसको हो, केही भन्न मिल्छ? त्यस्तो केही अपडेट हुनुहुन्छ?
अब यहाँ खासै ऊ छैन, एउटा चाहिँ हाम्रो शम्भु प्रधान दाई हुनुहुन्छ फिल्म निर्माता, उहाँको पनि अलि आदि जति परेछ।
ए ए
उहाँ चाहिँ अस्ति आउनुभएको थियो, उहाँले चाहिँ हामीलाई थाहा थियो यो खोलामा पर्छ भनेर, किन भट्काउने र मिलाएर यो नगरपालिकाले चला पनि हुन्छ जस्तो उहाँले पनि एकचोटि चाहिँ ओहरामा आउनुभएको थियो।
ए
अरू उहाँहरू चाहिँ उहाँ दुईजना विषयमा चाहिँ त्यति जानकारी भएन।
ए जानकारी भएन।
बेखालाल श्रेष्ठ भन्ने मान्छे, म घर भेटेँ 15 रमेश ताम्राकार है।
सर घरबेटी हो, शुभ नाम चाहिँ? ए अनि यो कसरी, यो के हो, मै हो कि के हो यो तपाईँहरूले?
होइन होइन, मैले किन्दा म चौथो तहमा छु मैले, होइन
ए
चौथो तहमा, चौथो तहमा।
चौथो तहमा किनेको मैले 57 सालमा किनेको।
कति सालमा किन्नुभयो सर? ए यो घर कहिले बनेको?
यो घर बनेको त 65-66 सालतिर बनेको, पछि बन्यो 57 सालमा घर, त्यही 65 सालमा सुरु गरेको, टाइम 3-4 वर्ष लाग्यो है।
पछि बन्यो, 65 कि 66 ठ्याक्कै भन्नुहोस् त। ए त्यति बेला तपाईँहरूले बकाइदा नक्सा लिएरै?
नक्सा लिएर निर्माण सम्पन्न सबै कुरो छ, सबै फर्मालिटी सबै पुरा छ, कहीँ केही केही छैन।
हजुर
मालपोत तिर्नेदेखि लिएर पास गर्ने किता कार्ड भएको सबै छ है।
हजुर हो।
अब तपाईँको केस मैले जहाँसम्म यसको इतिहास के छ भने 11 सालदेखि त्यो बेखालाल श्रेष्ठ भन्ने भोगचलन गर्दै आएको जग्गा हो यो।
यसको इतिहास के रहेछ त जग्गाको? भोगचलन। ए
अनि फर्स्ट नापी 21 सालमा भयो, भूमि सर आयो होइन।
हजुर
21 सालमा जुन बेला नापी थियो त्यतिखेर खोला चाहिँ सरेर आएको थियो।
हजुर
उसको जग्गा 7, उसको 6 रोपनी चान्चुन जग्गामा 3 रोपनी पछाडिको भाग, 3 रोपनी अगाडिको भागमा चाहिँ खोला बसेको थियो। यो मदन भण्डारी साइडबाट खोला बग्थ्यो अरे त्यतिखेर।
ए
अनि उसले हामी बसेको जुन यो घरमा खोला त्यसरी बगेको बेलामा नापी भयो, हो नापी भयो होइन।
पुरानो खोला यता थियो, अहिले यता आयो। हो।
खोला सरेर यता आउँदाखेरि त्यतिखेर चाहिँ उसले नापी गर्दा खोला देख्यो, नापीले खोला भनेर गर्यो। पछि 37 सालमा फेरि नापी हुँदाखेरि खोला सरेर खोला चाहिँ सरिसकेपछि उसले आफ्नो प्रमाण देखाएर यो जग्गा चाहिँ मेरो हो भनेर उसले चाहिँ नापीमा जाँदाखेरि सही सही सबै प्रमाणहरू उसले चाहिँ राष्ट्र ब्याङ्कमा बुझाएको, धरोटी बुझाएको, पैसा तिरेको सबै कागज दिएपछि अनि नापीले सबै जाँचेपछि छापेपछि उसको 6 रोपनी चान्चुन जग्गामा नाप्दाखेरि 3 रोपनी पछाडि पुग्यो, अगाडि 3 रोपनी नपुगेपछि नापीले त्यसलाई दियो। त्यसपछि ऊ हो कि होइन भन्ने कुरो चाहिँ उसले भोगचलन गर्दा यहाँ कुनै एकजना व्यक्तिले फेरि यही 10 नम्बर वडाको मान्छेले फेरि के भने यो सार्वजनिक जग्गामा यसरी चाहिँ उसले चाहिँ अधिग्रहण गर्यो भनेर चाहिँ उजुरी पर्यो जिल्ला अदालतमा। उजुरी गर्दा पर्दाखेरि त्यो मान्छे जसले उजुरी गरेको त्यो मान्छेको दाबी नपुगेको त्यो मान्छे मुद्दा हार्यो। त्यसपछि ऊ पुनरावेदन गएन। त्यसपछि पुनरावेदन नगएपछि त्यो जग्गा फेरि तपाईँको चाहिँ के भने अब सार्वजनिक होइन भनेर अदालतले फैसला गरिदियो। त्यसपछि अनि फेरि पछि मालपोतको के एउटा समितिले चाहिँ उसको मालपोतहरू चाहिँ के के रोका गरिदिएको थियो, यस्तो कन्फ्युजन भएर जस्तो वडा अहिले कन्फ्युजन हुन्छ, त्यसरी कन्फ्युजन हुँदा रोका गर्दा फेरि 52 सालमा सर्वोच्च अदालत गरेर उसको यो सही बदल गरिदियो, उसलाई सबै मालपोत तिर्ने सबै चिज खुला गरिदियो। त्यसरी चल्दै आएपछि हामीले पछि मैले 57 सालमा किनेँ, 50 सालमा अर्कोले, 50 सालपछि अर्कोले किने, अर्कोले किने गर्दा म 57 सालमा किनेको।